हरेक श्वासमा मैले ट्याक्स तिर्छु, तर त्यो ट्याक्सको सदुपयोग कसरी गरिरहनु भएको छ? हामी जनताले कतिसम्म खप्न सक्छौँ? र दोस्रो कुरो, कुलमान घिसिङलाई कसैले रोक्यो? 18 घण्टा हामी लोडसेडिङमा बसेका जनताहरू यहीँ छौँ। अहिले महानगरपालिकालाई कसले रोक्यो? पानीको कुरामा अहिले हामी काकल कुकुल भएर बस्नुपर्छ। स्थानीय तहको निर्वाचन हुँदै गर्दा अब हामीले पक्कै पनि स्वस्थ पानी खान पाउँछौँ भन्ने कुरो सबैको फेसमा उज्यालो थियो, तर 2 वर्ष बित्दा पनि हामीले खानेपानी पाउन सकेका छैनौँ।
शुद्ध पानी खाने अवस्था अझै बन्दैन। हामी त तपाईहरुलाई पानी खाने आशाले पनि भोट दिएका थियौँ भन्नुभएको छ।
खानेपानी, ढल निकास, सडक यो सबै महानगरपालिकाको मातहतमा नआएसम्म हामीलाई काम गर्न गाह्रो छ।
बानेश्वरमा सबभन्दा बढी चाहिँ डाटाले पनि सार्वजनिक जग्गाहरू छ र हामीले केही जग्गाहरू सफलता पनि प्राप्त गरेका छौँ र हाम्रो वडा अध्यक्ष रामकुमार केसी र हामीलाई विभिन्न किसिमको आक्रमणहरू पनि भए, तर हामी जुझ्दैछौँ।
अनुचित दबावहरू पनि आइरहेका छन् भन्ने कुरा पनि गर्नुभएको छ। के छ अवस्था, अलिकति खुलाइदिनुहोस् न।
सार्वजनिक जग्गा र माफियासँग लड्ने भन्ने चान्चुने कुरो छैन, ज्यानको नि जोखिम छ। अब यो अहिले यो कुरा यहाँ सबै खुलासा गर्यो भने त्यो भूमाफियाले थाहा पाएपछि भरेदेखि हामीलाई आक्रमण हुनसक्छ।
तपाईँहरू पछाडि हट्नुहुन्छ कि हट्नुहुन्न?
कुनै पनि हालतमा हट्दैनौँ। रामकुमार केसी जस्तो वडा अध्यक्ष भागलाई नै हट्यो भने अरू कसले चाहिँ नि गर्छ त्यो काम 10 नम्बरमा?
यसरी आफ्नो ज्यान जोखिममा राखेर सार्वजनिक जग्गा खोजी गर्दै हुनुहुन्छ, उहाँको सुरक्षाका लागि पनि तपाईँहरूले केही सोच बनाउनु भएको छ?
अब धम्काउला, सबै गर्ला, त्यो अब हामी धम्काउला, यो मान्छे मार्ला, हामीलाई मार्ला भनेर त अब जनप्रतिनिधिहरू त पछि त कुनै हालतमा हुँदैन।